पब्जीको न्यू अपडेट पनि आइसकेको छ साथीहरू, अनि न्यू सिजन पनि सुरु भइसकेको छ। पब्जी खेल्ने परम सुन्दर परम सुन्दरीका हुलहरूलाई मेरो एकैसाथ नमस्कार। सोलो भर्सेस स्क्वाडको यो पब्जी गेम प्ले म मोबाइलको दुनियाँको सबैभन्दा महँगो यानि कि आइफोन 16 प्रो युजी भेटाएँ। यो युजीले यो कागो लुखा, यो त यो डाइरेक्ट मऱ्यो त यार। ए यो पनि solo versus squad game play खेल्ने अर्को एउटा हरामीलाई बिरामी पारिसक्यो। ओहो, एक गोलीको छ युजीले यो मुखैमा हानिदिए ल। तर यो पनि डाइरेक्ट मैले सोलो भर्सेस स्क्वाड कसम हो साथीहरू, नढाँटी भन्छु, मैले त 1v1 नै लगाएको, 1v4 पो भन्दै रहेछु। एनिवे, यो पब्जीको गेम प्लेमा तपाईँहरूलाई स्वागत छ। यहाँ उड्छ यहाँबाट, ओके यसरी उड्ने रहेछ। यो साथीहरू नयाँ अपडेट भएको हुनाले यो आकाशमा झुन्डिने मन्दिरहरूको दुनियाँ हामीलाई एकदम पहिचान गर्न गाह्रो। एक ठाउँ कुरेर बस्यो, त्यसलाई फेरि क्याम नभन्ने, कुरेर बस्ने आफ्नो टिममेटलाई यसो कुरेर बस्यो, कहाँबाट आएर ड्याममा हान्छ, मृग भएर फुत्रुक फुत्रुक उफ्रेर जान्छ, कोही उडेर जान्छ, के हो के हो। तर कसम यो गेम प्लेमा चाहिँ जति किल, यहाँ एउटा एनिमी युएमपीले होइन, म युजीले हान्छु। आमामामामामा मासाले टाइटलमा युजी किङ राखौँ कि युजी किङ राखौँ क्या हो। यहाँ चाहिँ म पहिला पहिला पब्जी अलिकति नर्मल डिभाइसमा खेल्थेँ कि, अब अहिले चाहिँ आइफोन 16 प्रो म्याक्समा खेल्दैछु। सो स्किलले त म्याटर गर्छ। यहाँ एनिमी छ जस्तो मोली हान्छु है म, ला मासाले जलेर मर। एनिमी कहाँ पुगिसक्यो। फेरि जत्तिकै टन्टलापुर घाममा पनि होइन पसिना चाहिँ कहाँबाट कहिले पनि आउँदैन कि मलाई। यो पब्जी खेल्दा चाहिँ औँलाको टुप्पोबाट पुरा कम सर्ट, ए हेडसट भनेको त कति धेरै आएको, पिठो लगाएर खेलेको पिठो त भरे मोमो बनाउनुको लागि ठिक्क हुने खालको भइसक्छ। मा कसम किमा यही एनिमीहरूको टाउको कचकिचिक छाला साला गालाहरू दलेर मोमो नै होला जस्तो त्यति धेरै पसिना आउँछ। भन्नुको मतलब स्किलले त म्याटर गर्छ गर्छ। यो कहाँसम्म उठ्दो रहेछ त, धेरै टाढो त उठ्दैन रहेछ। तर डिभाइसले चाहिँ कतिको म्याटर गर्छ त, त्यो कुरा खुद एक्सपिरियन्स गर्नु मन थियो र त्यो अनुभव सेयर गर्न। यहाँ एनिमी हान्यो हान्यो, आज त एकदमै हान्यो। पहिलाको त एकदमै प्रो खेलाडी हो कि, अचेल पो सबले नुब्डे भन्छ। बिचमा म फ्री फायर धेरै खेलेँ कि, अब पब्जीमा त्यस्तो राम्रो डिभाइस थिएन अनि फ्री फायरतिर लागेको। फ्री फायरमा फेरि उधुममा चख हो नि कसम कुकुचामा हानेर ए मरेको छैन पो रहेछ। ला कति लुक्छस् कति लुक्छस्, आखिरी मर्नु छ। पहिला चाहिँ फ्री फायर ए पब्जी खेल्थेँ होइन सुरुमा, अनि फ्री फायर बिचमा खेलेँ, दिनेशजीहरूसँग धेरै खेलियो। अनि साँच्ची है मेरो यो सानो च्यानलमा आएर मेरो सानो च्यानलको दुनियाँलाई ठुलो बनाइदिनु हुने सम्पूर्ण साथीहरूलाई एकैसाथ मेरो एकदम भित्री मनको पत्र पत्रबाट नमन नमस्कार, thank you so much. मेरो च्यानललाई लगभग लगभग 500 सब्सक्राइबर पुर्याइदिनु भयो यो 2-4 दिनमै, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ पहिला गेमिङ च्यानल खोलेर बसेको थिएँ नेपालमा, मतलब च्यानल खोलेको थिएँ जसको नाम चाहिँ अल गेमर थियो। 18,000 सब्सक्राइबर जति थियो। दिनेशजीहरूसँग फ्री फायर खेलेर त्यो च्यानललाई अगाडि बढाइँदै थियो, तर त्यसलाई मैले कन्टिन्यू गर्न सकिनँ। साना साना सपनाहरू पुरा गर्न, I mean कुवाको भेगुतालाई समुद्रको गहिराइ थाहा हुँदैन अरे, समुद्र खोज्दै आउँदा परदेश आइपुग्यो। परदेश भन्दा पनि परबाट साउन्ड ला पिक उल्टो पिक ला, एकै गोली लगाएन यसले, एकै गोली, जादुमय गेम प्ले यार मेरो। त्यसरी परदेश आइयो। अनि त्यो च्यानललाई यहाँ फुट आइरहेछ, देखिँदैन त हौ, कन्टिन्यू गर्न सकिएन के। एक नारी सबलाई भारी, आइज आइज आइज, यो क्याम्प गरेको होइन मैले, आफ्नो प्रो गेम मर्दैन। आमामामामा, होइन पब्जीमा यत्रो सातो जान्छ, रियलमा कस्टम आर्मी हुनु हो भने लाउरे हुनु हो भने त ओए, त्यही भएर म नलागेको होला हौ। त्यसरी च्यानल खोले तापनि कन्टिन्यू गर्न सकिएन। अब सर्भाइभ जीवनमा गर्दै गर्दाखेरि सुरुमा त बाँच्नु पर्यो, त्यही पनि युट्युबर हुने एउटा भोक मेरो कहिले पनि मनबाट मस्तिष्कबाट गएन। त्यही भएर अब यो दिनदिनै गेम प्लेहरू लाउँदै खेल्दै त्यसरी 24 घन्टा गेम प्लेलाई दिन नसके तापनि म विदेशमा काममा जान्छु, कामबाट फर्किन्छु, नयाँ नयाँ साथीहरूलाई भेट्छु, नयाँ ठाउँ घुम्छु होला, नयाँ चिजहरू खान्छु होला। यो सबै चिजहरू समेटेर एउटा मेमोरी पनि हुने, एउटा च्यानल बनाएर अपलोड पनि गर्दै जाउँ, साथीभाइहरू पनि बटुलिँदै जान्छ, सब्सक्राइबरहरू बटुलिँदै जान्छ भनेर फेरि मैले अर्को च्यानल खोलेको। हुनु त दुईवटा नाउँमा दुईवटा खुट्टा लगाएर यात्रा गऱ्यो भने च्यातिन्छ होइन, पेन्ट कहाँ छाला त च्यातिनु, त्यो मलाई थाहा छ। तर अब जसरी भए पनि युट्युबर हुने चाहिँ मेरो इच्छा यथावत कायमै छ र हेरौँ, let's see कहाँसम्म जान्छ। म बुढो भएर थच्दै थच्दै त नानी बाबुहरू भाइ बहिनीहरू मेरो च्यानललाई सब्सक्राइब यस्तो भन्दा पनि म युट्युब त छोड्दिनँ मा कसम। यो के हो, झुन्डिएको फुल जस्तो ठाउँमा यहाँ आमामामा यहाँ छुयो भने चाहिँ छिट्टो कुद्दो रहेछ एकछिन। कतिजना, दुईजनै मात्रै रहेछ यार। एकदम हाइएस्ट किलको गेम प्ले बनाऊँ भनेको त यार त्यो एकजना पनि कहाँ छ अब। यसलाई खोज्दा खोज्दा हुनु त केटो डराइसक्यो अघिदेखि, मेरो नाममाथिबाट अल गेमर आएको आएको छ कि त्यो डराइ। हुनु त फेरि पढाइ सढाइ जिरो भएको मान्छे होला। उठ्दिउँ न त। यहीँ कताबाट हान्यो? यहीँ छ, यहीँ कहाँ छ, कहाँ छ यो? 6 जना मारेछु। यो चाहिँ लिबिक हो, 60 जना हुन्छ। अब यहाँ आयो, उड्यो उड्यो भा भा आम्मामामामा यार, हरर मुभीमा आत्मा भागेको जस्तो। आम्मामामामा अन्डी मन्डी चण्डी किचकन्डी कस्तो सेतो न सेतो रूप धारण गरेर सुइँ भागेको यार। 41 जना छ, 6 किल गरिएछ, 2 जना प्लेयर यहाँ छौँ। यसलाई खोज्दा भेटिँदैन साथीहरू, बरु यहाँ खोज्दा रियल सुन चाँदी हिरा मोती यो मन्दिरतिर कता कता भेट्छ होला, यसलाई भेटिन्न। यहाँबाट भाग्नुपर्छ, टाप हान्नुपर्छ। अब पहिला फ्री फायर खेलियो, सुरुमा पब्जी, त्योभन्दा अगाडि त सिओसी, सिओसीभन्दा अगाडि त स्नेक नि हौ, पुरा नोकिया डिभाइसमा स्न्याक स्न्याक गर्ने स्नेक। त्यसपछि मोटर बाइक रेसिङ सेसिङहरू, त्यसपछि आयो सिओसी यार। आम्मामा सिओसीभन्दा खतरा गेम प्ले त कहिले आउँदैन होला जस्तो लाग्थ्यो त्यतिखेर, सानै थियो, सानो बुद्धि सानो सोच। त्यसपछि पब्जी आयो, आम्मामा पब्जीको पहिल्यै सिजनबाट पब्जी खेलेको, आम्मामा। त्यहाँबाट डिभाइसले धोका दियो, त्यहाँबाट फ्री फायरतिर लाग्यो। अनि फ्री फायर खेल्दाखेरि चाहिँ धेरै साथीहरूसँग भेटघाट गरियो, लाइभ पनि धेरै गरिन्थ्यो। त्यो युट्युब च्यानलमा $26 हो कि कति त आएको छ हौ सुपर च्याटहरू। यो आकाशमा झुन्डिएको मन्दिरहरूको दुनियाँबाट तल ओर्लिनुपर्छ साथीहरू। यहाँबाट हाम फाल्यो भने के चाहिँ हुने रहेछ है त? अरे आमामामा ग्लाडिएटर, ए ग्लाडिएटर के भन्छ हौ यो? यो त मसँग यो अटोमेटिकल्ली आउँदो होला। यो के हो, यहाँ क्यान्सल पनि छ त। क्यान्सलमा थिच्यो भने चाहिँ के हुन्छ यो? ए प्लेनबाट झरेको जस्तो हुँदो रहेछ। अनि अब कुरा चाहिँ अब अहिले फेरि पब्जी खेलिँदैछ। अब पब्जी खेलिरहेको बेला खेल्नेहरूको लागि फ्री फायर भाइ। यो माथि धुरीमा को कुरी कुरी देखाएर कहाँ यता पछाडि पछाडि आमामा बिचरासँग हेडफोन छैन रहेछ। यसलाई किनेर कसैले मलाई एउटा दिए हुन्थ्यो, मेरो पनि राम्रो छैन। अगाडि फायरिङ फायरिङ एकदम भिडियो लामो भइसक्यो कि छिटो छिटो मारेर सिधै ल लु म आम्मामा गोली कहाँ गएको यार? यो पिकमा चाहिँ म एकदमै यहाँ त हावाले छुयो भने पनि मर्छ। अगाडि कन्टिन्यू फायर भइरहेछ। अब डिभाइसले चाहिँ एकदमै म्याटर गर्छ है साथीहरू। मैले अस्ति पनि एउटा सानो छोटो भिडियो बनाएको थिएँ। डिभाइसले कसरी म्याटर गर्छ भने स्किल त चाहिहाल्यो सुरुमा होइन। उडेर जाउँ। यी यहाँ एकजना यस्ता मुलाहरूलाई त अचार बनाउने। अरे टप आरपीवाला आमामा लबीमा अघि टप प्लेनमा सबभन्दा कसरी यसको प्लेनमा फर्स्ट? मासाले पैसावालाहरूले यस्तो गर्छ कि गेम प्ले सेमप्ले स्किल सिस्किल स्किल चाहिँ चाहिन्छ। अनि त्यसपछि स्किलले मात्र यहाँ अर्को एक ओइ के हान्यो यसले? 1v1 त नेभर नि नेभर, कसम नेभर। स्किल त चाहिन्छै चाहिन्छ, तर स्किललाई एकदम डाइरेक्टली एकदम ह्युज मात्रामा चाहिँ सपोर्ट गर्ने चिज भनेको चाहिँ डिभाइस हो। जब डिभाइस र स्किलको कम्बिनेसन हुन्छ नि, कसम त्यो मान्छे प्रो हुन्छ, प्रो पब्जीमा। यो कुराको कन्क्लुजनमा म कन्फर्म पुगेँ। अब चिकन डिनर डाङ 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 डुङ डुङ हानेर चिकन। तपाईँहरूले फेरि यो गेम प्ले चाहिँ हेरेर होइन, फेरि अब खतरा छ नि त गेम प्ले होइन, मैले खतरा मारिरहेको छु नि त। फेरि निउडे नुबडे लोबी भन्नु हुँदैन है, त्यस्तो नभन्नु है, न है सहमति है हाम्रो, नभन्नु है जय नेपाल, हामी नेपाली हो नि त, नभन्नु है त्यस्तो कसम भन्ने विश्वासका साथ तपाईहरुलाई फर्दर गेम प्लेहरू देखाउँदै मनोरञ्जन दिँदै आगामी यो च्यानलमा आउने भिडियोहरूलाई हेर्नका लागि चस्स हामीलाई माया दिनका लागि लाइक सेयर सब्सक्राइब अनि बेल बटन आइकनमा थिचेर सुरक्षित रहनुहोला, ढुक्कसँग बस्नुहोला अनि हामीलाई मनग्गे खुसी दिनुहोला भन्दै फर्दर गेम प्ले देखाउँदै म अहिलेको भिडियोबाट बिदा हुन्छु। बाई बाई, हस्त नमस्ते, सायोनारा, take care.
Victory belongs to us.